बाइबलमा प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ चेलाहरूलाई, जब मानिसहरूले भने तपाईँको चेलाहरू त उपवास बस्दैन त भन्दा प्रभुले के भन्नु, जबसम्म दुलहा जन्तीको साथमा हुन्छ उनीहरू उपवास बस्दैन, उनीहरूले भोज खान्छ, मोज मजा गर्छ, रमाइलो गर्छ। तर जब दुलहा उनीहरूको बिचमा हुँदैन त्यस दिनदेखि उनीहरू उपवास बस्छ भनेर भनेको छ। त्यसको मतलब चर्च त उपवास बसे बसै गर्नुपर्ने हो नि त, किनभने येशू प्रभु हाम्रो बिचमा शारीरिक रूपमा हुनुहुन्न नि त, हो कि होइन? प्रभु येशू ख्रीष्टले त्यही भन्नुभयो। तर उपवास बस्दैन चर्च, किनभने त्यो चाहिँ अब सुहाएन नि त, अलिकति रमाइलो सुनिएन उपवास बस्ने कुराहरू। हामीलाई जे जे मनपर्छ त्यो चाहिँ हामी गर्छौँ, जे जे मन पर्दैन त्यो चाहिँ हामी फ्याँक्छौँ। मान्छेको दस्तुरै त्यही हो, मान्छेको दस्तुरै त्यही हो। हामी कम्फर्ट जोन खोज्दै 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 हिँड्नेहरू हौँ, सुविधाको क्षेत्र खोज्दै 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 हिँड्ने मान्छेहरू हौँ। धनी मान्छेको छोराले केटी भगाएर ल्यायो, लामो डिसिप्लिन राख्यो भने त फेरि बुढो त बिच्किएर अर्को चर्च गयो भने त मेरो त घाटा हुन्छ चर्चमा त, है। यसलाई छिटो पार गराउने, बैतरणी तर्ने गरिहाल्नुपर्छ भन्ने कुरा पनि छ, होइन? त्यसले म तपाईँलाई के भन्दैछु, यस्तो समयहरू त्यति बेला पनि थियो, अहिले पनि छ। अहिले मण्डलीमा त्यस्तो भइराखेको छैन, होइन, छ। प्रभु येशू ख्रीष्टले चाहिँ त्यसको विरोध गर्नुभयो, विरोध गर्नुभयो। यहुदी सदुकी फरिसी गुरुहरूले चाहिँ के भन्थे, विश्रामबारको दिन, सबातको दिनमा केही काम नगर्नु। प्रभु येशू ख्रीष्टले बिमारी निको पार्नुभयो सबातको दिनमा। रिस उठ्यो सदुकी फरिसीलाई, हाम्रो नियम विधि विधानमा लेखेको छ सबातको दिनमा चाहिँ केही पनि काम नगर्नु, तपाईँले किन चाहिँ यो बिमारीलाई निको पार्यो? व्यवस्थाको विरुद्ध हो तपाईँ। प्रभु येशू ख्रीष्टले नि खास गरी चाहिँ विश्रामबारको अर्थ बुझाउँदै हुनुहुन्थ्यो। एउटा 12 वर्ष रगत बगेको स्त्री वा त बिमारी, जन्मैको कुन्जो, जन्मैको लङ्गडो, जन्मैको अन्धालाई आँखा खोलिदिनु भनेको चाहिँ ऊ चाहिँ कार्यमा प्रवेश भएको कि विश्राममा प्रवेश भएको? हजुर हजुर, प्रभु येशू ख्रीष्टले चाहिँ काम गरेको कि कसैलाई विश्राममा तानेको? विश्राममा तानेको नि। वर्षौं वर्ष बिमारले अठ्याएर, वर्षौं वर्ष बिमारले साह्रो पारेर, वर्षौं वर्ष दुःख पाएर हिँडिराखेको मान्छेलाई प्रभु येशू ख्रीष्टले जब उठाइकन विश्रामको दिन भन्नुहुन्छ तिमी निको भएका छौ, त्यो मान्छेको लागि चाहिँ कस्तो मिठो विश्राम, होइन? वर्षौं वर्षको श्रापदेखि ऊ मुक्त हुँदैछ, वर्षौं वर्षको तनावदेखि ऊ मुक्त हुँदैछ, वर्षौं वर्षको पीडा, त्यो बोझ, त्यो दबिएको जुवादेखि ऊ स्वतन्त्र हुँदैछ। ऊ चाहिँ विश्राममा आएको हो नि। कतिजनाले चाड मनाउनु पर्दैन भन्छ, तिनीहरू स्वर्गमा जाँदा पनि हुन्छ, नयाँ यरूशलेममा प्रवेश पाउँदैन। छक्कै पर्दैन हुन्छ, अप्पै हो र? जकरिया 14, जकरिया 14 3 र 4 कसैले पढिदिनुहोस् त। यो चाहिँ अन्तिम दिनको घटना हो। अब हेर्नुहोस् किन चाहिँ यहाँ अन्तिम दिन प्रभु येशू ख्रीष्टको आगमनको दिन, प्रभु येशू ख्रीष्ट उहाँको 1000 वर्षको राज्य मिलेनियम किङडमलाई जब उहाँले स्थापित गर्नको निम्ति आउनुहुन्छ, त्यसपछिको घटना यहाँ लेखिएको छ। के भनेको छ पढ्नुहोस् त।
तब युद्धको दिनमा लडाइँ गर्ने झैँ परमप्रभु निस्केर ती जातिहरूसित लडाइँ गर्नुहुनेछ।
एउटा लडाइँ हुन्छ, it's called the battle of Armageddon. अन्तिम लडाइँ हुनेछ अनि लडाइँको पछि परमेश्वर त्यहाँ देखा पर्नुहुनेछ। अनि
औ त्यस दिन उहाँको खुट्टाले यरूशलेमको सामने
उहाँको शत्रुहरू तहस नहस भइसकेपछि उहाँको खुट्टाले
पूर्वतिर भएको जैतुन पर्वतमा टेक्नेछ।
जैतुन पर्वतमा प्रभु येशू ख्रीष्टले अब कहिले टेक्नुहुन्छ? कहिले? उहाँको दोस्रो आगमनमा हो कि होइन? हो। त्यो त कसैले पनि नाइ भन्नु सक्दैन नि त। त्यो नाइ भन्यो भने त झुटो शिक्षा भयो। उहाँको दोस्रो आगमनमा प्रभु येशू ख्रीष्टले जैतुनको डाँडामा उहाँले खुट्टा टेक्नु हुन्छ। अनि फेरि पढिदिनुहोस् त।
अनि पूर्वदेखि पश्चिमसम्म जैतुन पर्वतको बीचमा घाटो फाट्नेछ
एउटा यस्तो जमिन फाट्ने छ अरे,
र त्यहाँ एउटा ठुलो खोल्सा बनिनेछ।
त्यहाँ एउटा ठुलो खोल्चा बनिनेछ।
त्यसपछि आधा पर्वत उत्तरतिर र आधा पर्वत दक्षिणतिर छुटिनेछ।
आधा पर्वत, यरूशलेमको आधा पर्वत चाहिँ उत्तरतिर जानेछ फाँका भएर, अर्को आधी भाग चाहिँ दक्षिणतिर जानेछ।
अनि मेरा पर्वतहरूको बेसी चाहिँ बन्द हुनेछ, किनकि पर्वतहरूको त्यस बैसीले पर्वतको एक पाटालाई छुनेछ। औ यहूदाका राजा उज्जियाका पालामा माइको भुइँचालोमा मानिसहरू भागे झैँ तिमीहरू भाग्नेछौ। त्यसपछि परमप्रभु मेरा परमेश्वर सबै पवित्र जनहरूसँग आउनुहुनेछ।
परमप्रभु परमेश्वर आफ्नो सबै पवित्र जनहरूसँग आउनुहुन्छ। अब 16, 17, 18, 19 अरू कसैले पढिदिनुहोस्। त्यसकै 16, 16, 17, 18, 19।
तब यरूशलेमलाई आक्रमण गर्ने जाति जातिहरूमा जति बाँचेका हुन्छन्
यरूशलेमलाई आक्रमण गर्ने जाति जातिहरूमा जति बाँचेका हुन्छन्, अर्थात् अब हामी पनि बाँचेकै हुन्छ होला नि त, होइन? कि के हो कि मरेको हुन्छ? हजुर, मरेको हुन्छ भने चाहिँ अहिले नै अब हात खडा गर्दा भयो, म सकिएँ, अब संसारतिर फर्केर जान्छु भन्नु पर्यो। बाँचेकाहरू
तिनीहरू वर्षेनी सर्वशक्तिमान परम
तिनीहरू वर्षेनी सर्वशक्तिमान परमेश्वरको
महाराजाहरूलाई दण्डवत गर्न र छाप्रोबासको चाड
छाप्रोबासको चाड मनाउन, त्यहाँ अन्डरलाइन गर्नुहोस्, वर्षेनी परमेश्वरलाई दण्डवत गर्न अनि छाप्रोबासको चाड मनाउनलाई कहाँ जानेछ?
यरूशलेममा
यरूशलेममा जानेछ। त्यसपछि अझै पढिदिनुहोस्।
सर्वशक्तिमान परमप्रभु महाराजालाई दण्डवत गर्न पृथ्वीका सबै परिवार मध्येका जो जाँदैनन् तिनीहरूका निम्ति पानी पर्ने छैन। मिश्र देशका मानिसहरू त्यहाँ गएनन् भने तिनीहरूका निम्ति पानी पर्ने छैन।
पर्दैन।
परमप्रभुले तिनीहरूमाथि पनि त्यही रूढी ल्याउनुहुनेछ जुन रूढी छाप्रोबासको चाड नमान्नेहरूमाथि परमप्रभु
छाप्रोबासको चाड फेरि पनि त्यहाँ नाम आयो, कुन चाहिँ चाड?
मिश्र देशमाथि र छाप्रोबासको चाड मान्नलाई नजाने सबै जातिहरूमाथि पनि त्यही दण्ड पर्नेछ।
सबैमाथि त्यो दण्ड पर्नेछ। प्रभु येशू ख्रीष्टको मिलेनियम किङडममा पनि उद्धार पाएर पनि, छुटकारा पाएर पनि, तपाईँ अनि मैले साल्भेसन पाएर पनि, सुन्नुहोस्, तपाईँ अनि मैले परमेश्वरलाई आराधना गर्ने कि नगर्ने चुनाव चाहिँ परमेश्वरले हामीलाई नै छोडिदिनुहुन्छ। उहाँको मुहार देखेर पनि, येशू प्रभुको उपस्थिति देखेर पनि, येशू प्रभु राजा हुनुहुन्छ भनेर तपाईँ अनि मैले देख्दा देख्दै पनि उहाँलाई आराधना गर्ने कि नगर्ने चुनाव चाहिँ परमेश्वरले मान्छेलाई नै छोड्नुहुन्छ। आजको दिन पनि परमेश्वरले मान्छे जातिलाई छोड्नुभयो, आराधना गर्ने कि नगर्ने उहाँलाई। तपाईँ परमेश्वरलाई आराधना गर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ। It's your choice, हो कि होइन? अनि त्यो चोइसको भित्र परमेश्वरलाई आराधना गर्नु चाहिँ त्यसलाई चाहिँ हामी वर्सिप, ट्रु वर्सिप भन्छौँ। तपाईँले पाप गर्दै गर्दा परमेश्वरले तपाईँलाई कहिले पनि रोक्नुहुन्न। ए नगर, तँलाई मारिदिन्छु कहिले पनि भन्नुहुन्न। परमेश्वरले भन्नुहुन्छ तँलाई मैले छान्ने शक्ति दिएको छु, तैँले कि मलाई रोज्नु सक्छस् कि तैँले संसार रोज्नु सक्छस्, कि अरू देवी देवता तैँले रोज्नु सक्छस् कि मलाई रोज्नु सक्छस्। याद गर, तैँले दुईटा नौकामा खुट्टा हालेर चाहिँ त्यो स्वर्ग पुग्न सक्दैनस्।